हेलो गाइस, नमस्ते। फेरि पनि म आज आइसकेको छु तपाईहरुको साथमा। आज चाहिँ हाम्रो दाइ छ, एक बारी पराल ल्याएर आएको, हैरान भइसक्यो म। हेर्नुहोस् है गाइस, ऊ त्यहाँ दाइ हालिरहेछन्, त्यहाँदेखि यस्तो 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 आएर त्यहाँ टक्क लगाएर एक बार लिएर आएको, घाँटी दुखिसक्यो।
साथीहरू तपाईँ बाटो मात्रै हेर्न, यो बाबा कस्तो अप्ठ्यारो बाटो छ, दौडिरहेको छु कि म त्यही बाटोमा। छिटो छिटो काम गर्नु छ त्यही भएर। म चाहिँ आइसकेँ खेतमा। यो चाहिँ गमौडीको भ्यू टक्क यहाँ माथिदेखि देखाएको थिएँ कि तपाईँहरूलाई अघि मैले। अब यहाँ आइसकेँ, म चाहिँ फेरि पराल बोक्न जान लाग्यो। ए यो चाहिँ म भारी बनाउनको लागि तयार गर्दैछु डोरी।
डोरी तयार भइसक्यो। मम्मीले चाहिँ अब यो भारी तयार गरिदिँदै हुनुहुन्छ। यही भारी लगेर जाने हो कि के गर्नु हजुर, गाह्रो छ नि काम गर्नु पनि, बसी बसी खान पनि गाह्रो, काम गर्नु पनि गाह्रो। यस्तै 5वटा हालिदिनुहुन्छ, टक्क भारी बनाइदिइहाल्नुहुन्छ।
कुन सामान दियो?
अब चाहिँ मम्मी र म लागेर चाहिँ भारी बाँध्छ।
अब चाहिँ हामी भारी बाँध्न लागेको टक्क तान यस्तो तान कसो भारी बनिसक्यो, टक्क लाएर बोकेर जाने।
अब चाहिँ म एकछिन गोरु घुमाउँछु। भारी बनिसकेपछि एकछिन बुवालाई रेस्ट। टक्क लगाएर म चाहिँ बनेको भारी बोकेर हिँडिसकेको छु। उकालो छ, एकदमै गाह्रो छ।
त्यसपछि चाहिँ म भारी बिसाएर एकछिनको लागि रेस्ट गर्छु। भाउजू र म छौँ। टक्क लगाएर भाउजूले चाहिँ खै के भन्दै गुनासो पोखिरहनु भएको छ। चाहिँ
मैले चाहिँ त्यो भारी फालेर आइसकेँ। फेरि अब यहाँ हुँदैछ, फेरि तयारी हुँदैछ, त्यो अघि चाहिँ फालेर आइसकेँ।
भारी बनाएर जान लागिसक्यो टक्क लाएर। आन्टी हाई भन्नु, हाई भन्नु न। हाई। म पिउलो लगाइरहेछु। के अरे आन्टी भन्नु त, भन्नु न। भारी बाँध्ने पिउलो भेट्दैछु। आधाले भारी बोकेर जान लागिसक्नु भयो।
भारी बोक्दा पराल बोक्दा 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 अब रात पनि पर्न लागिसक्यो। बिस्तारै मम्मीले चाहिँ बाँधेको बाँधेको गर्नुभएको छ। चिसो पनि अति नै चिसो छ, गाह्रो छ, चिसो छ, सँगसँगै काम पनि। अब चाहिँ पराल बोकेर सकिएपछि धानको पाला आयो। अब धान पनि पुग्नु पऱ्यो 50 केजी।
हेलो गाइज, एकदमै गाह्रो भइसक्यो है, रात पनि पर्न लागिसक्यो, कति बेला पुगिन्छ यस्तो, अझ धेरै धेरै बाँकी छ। एकदम गाह्रो भइसक्यो, लास्टै थाक्यो आज, अझै बाँकी छ तल। अब हो यत्रो, अब म बोक्छु यसलाई टक्क लाएर।
अब चाहिँ म यो बोकेर चाहिँ जान्छु फेरि रेस्ट गर्नको लागि बस्छु फेरि।
एकदमै गाह्रो भइसक्यो ल्याएर आएको, रात पनि परिसक्यो, झमझम केही पनि देखिन्न है। अझै छ बाँकी, यो फालेर फेरि जाने लिन। हेर्दै गर्नुहोस्, यस्तो हुन्छ गाउँमा आएपछि, काम गर्ने सिजनमा आएपछि यस्तै हो। चाडपर्वको बेला बोल्न नि एकदमै गाह्रो गाह्रो भइरहेको छ मलाई, किनकि बिहानबाट बोक्न लागेको हो म।
अझै सकिएको छैन, कति बेला सकिन्छ है। यस्तै हो।
अब त्यो भारी पनि फालेर म अन्तिम चरणमा आइसक्यो, फेरि लिन जान लाग्यो, केही पनि देखिरहेको छैन, पुरै अँध्यारो छ।
अब कहाँ हो कहाँ यो हामी खेतमा आइसक्यौँ। यस्तो चाहिँ हालत यहाँ छातीमा टक्क यस्ता यस्ता बोरा त बोक्नु पर्यो।
बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, अर्धैर लिएर आएको, एकदमै रात परिसक्यो। यति धेरै बोराहरू छ, कति बेला सकिने हो थाहै छैन,
अब म यहाँबाट यसरी खेताल्छु
सकिँदैन होला हौ, गाह्रो छ।
टक्क लाएर। अझ बाँकी छ।
यस बल्ल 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 आधी आधी सकिसक्यो, अब बाँकी यति नै हो, बाँध्दै हुनुहुन्छ, त्यो बाँधेर चाहिँ जान्छौँ होला।
हेलो गाइस,
ल
अब रुन्छु म, अब सक्दैन होला म।
कस्तो देखा अनुहारै देखाउनु भयो होइन। यस्तो यो यति मात्रै देखाउनु भयो कि
ए तैँले दिनभरि आज के गरिस् भन् त?
यस्तो गर, म धान काटेर आएँ यहाँ त्यस्ता वाहन, अहिले आएर यो बोक्न पऱ्यो।
यता हेर्न, कस्तो कस्तो भइरहेछ,
ओ भारी बोकेर यहाँ हैरान छ।
हैरान छ। आज कतिको दुःख भयो।
रौटेनीको भन्दा तलतिर सकाल छ।
राउटेको भन्दा तलको सकाल। यहाँ पारीको चाहिँ दैलेख बजार हो, त्यो पारी चाहिँ दैलेख बजार हो है।
आजको जस्तो दुःख त कहिले गर्नु,
अँ यार, आजको जस्तो दुःख भन्ने कुरो नि त
यसरी बोक्न परे यस्तो पसिना, यति रात परिसक्यो, यस्तो भए
दैलेख बजार सदरमुकाम हो, सदरमुकाम हो नि।
यस्तो रात परिसक्यो।
यस्तै लाएर लगाएर हिँड्न परे।
कति बजे हेर त, लगभग 10 बजे होला होइन? 10 बजे।
7 बजे,
म त 10 बजे सोचेको, 7 बजे रहेछ।
7 बजे, त्यही पनि रात परिसक्यो, यस्तो हालत छ लाएर लगाएर। आउँदै हुनुहुन्छ अझ तलदेखि।
आउँदै हुनुहुन्छ यी तलका मान्छे नि बोकेर टक्क टक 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 कता जानुभयो, हराउनु भयो कता कता आउँदै हुनुहुन्छ।
अब चाहिँ खेतमा थोरै बाँकी छ, म आइसकेँ, अब घर पुग्न पुग्न लागेको छु। यति नै गाइज।